स्पेनमा 2 वर्षमै रेसिडेन्सी कार्ड बनाउन मिल्ने नियम आज 19 नोभेम्बर 2024 को दिनदेखि आप्रोबादो भएको छ। यसको मतलब अप्रुभ भएको छ। यो सबैजनाको लागि गुड न्युज हो। जो कोही व्यक्तिहरू यो दिनको पर्खाइमा हुनुहुन्थ्यो, उहाँहरू सबैजनाको लागि हाम्रो तर्फबाट धेरै धेरै बधाई छ। अर्को एउटा खुसीको खबर तपाईँहरूलाई भनिदिइहालौँ। पहिला पहिला चाहिँ रेसिडेन्सी पर्मिट पहिलो वर्षको पाइसकेपछि दुई दुई वर्षमा रिन्यू गर्नुपर्ने हुन्थ्यो, तर अब भने चाहिँ फर्स्ट इयरको रेसिडेन्सी पर्मिट रिन्यू गरिसकेपछि एकैचोटि तपाईँले 4 वर्षको रेसिडेन्सी पर्मिट पाउनुहुनेवाला छ। I think यो पनि तपाईँहरूको लागि एकदमै खुसीको खबर हो। त्यति मात्र नभएर अबदेखि 5 किसिमको अराइभोको नियमहरू अप्रुभ भइसकेका छन्। त्यो विषयमा पनि म डिटेल भिडियो मेरो युट्युब च्यानल नेपाली इन स्पेनमा अपलोड गर्नेछु। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि बेल आइकन पनि प्रेस गर्न नबिर्सिनु होला, किनभने तपाईँलाई चाहिने इम्पोर्टेन्ट इन्फर्मेसन हामी अब छिटै नै अपलोड गर्नेवाला छौँ। सो स्टे अपडेटेड है।